नेपाली लिएर इजरायलबाट उडेको विमान राति काठमाडौँमा अवतरण। कोशी प्रदेशमा दुईजनाको मुख्यमन्त्रीमा दबावपछि प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्न समय लिए। अब शुक्रबार मात्रै निर्णय हुने। शान्ति सम्झौताका सहयात्रीमा शान्ति प्रक्रिया बारेमा नकारात्मक प्रविधि देखा परेको प्रधानमन्त्री प्रचण्डको जिकिर। जितपुर सिमराका पूर्व मेयर तथा एमाले नेता कृष्ण पौडेल मृत फेला। नेपाल बराबरीमा रोकिएपछि अन्जानले मागे दर्शकहरूसँग माफी। बेलायत जान चाहने नर्सहरूलाई भाषाको मापदण्ड मिलाउन सकस। मोदीको कालापानी भ्रमण बारेमा ध्यानाकर्षण भएको परराष्ट्र मन्त्रालय स्रोतको दावी। लोकसेवा आयोगको विश्वसनीयता अभिवृद्धिमा मेहनत गर्न राष्ट्रपति रामचन्द्र पौडेलको सुझाव। मतदाता नावली दर्ता सम्बन्धनमा कार्तिक मसान्तरभित्रमा सुझाव पठाउन विदेशमा रहेका नेपालीहरूलाई आग्रह। आफूले बहुमत पुर्याएर मुख्यमन्त्रीको दावी गरेको कोशीका मुख्यमन्त्रीका उम्मेद्वार इन्द्रबहादुर आङबोको दावी। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता तोडिन दिन नहुने कांग्रेस सांसद अर्जुन नरसिंह केसीको भनाई। दिन दहाडै खुडा प्रहार गरी हत्या गर्ने रिगललाई माफी दिने सरकारको निर्णय विरुद्धको मुद्दा सर्वोच्च अदालतको हेर्न नमिल्नेमा। कार्यक्रम चलिरहेका बेलामा पार्किङमा राखिएको एमाले कार्यकर्ताको गाडी झापामा फुटाइयो। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्सेक निवेदनमा पुनः अन्य आदेश, अर्को पेशी दशैंपछि मात्रै। नेपाली भूभागमा भारतीय प्रधानमन्त्रीको घुसपैठ आपत्तिजनक रहेको र सरकारले जवाब दिनुपर्ने डाक्टर भीम रावलको भनाई। रासपा बाहेकका अन्य दलहरूमा अझै पनि राणा शासन कायम रहेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको दावी। अनुसन्धान अधिकृतकै सर्टिफिकेट नक्कली, सेवा सुविधा फिर्ता सहित कारबाहीको माग। प्यासन नभएको व्यक्ति पत्रकारितामा आए देश बर्बाद हुने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। पोखराका चोक चोकमा डिबी भराउनेको लर्को 300 देखि 1000 रुपियाँसम्म शुल्क लिँदै। टिकटक, फेसबुक र इन्स्टाबाट ठगी धन्दा भएकोले सरकारले नियन्त्रण गर्नुपर्ने प्रदीप पौडेलको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमिमा आएको बारेमा जानकारी आफूहरूलाई चाहिएको सूर्य थापाको भनाई। घर घरमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने महामन्त्री गगन थापाको भनाई। इजरायलमा सम्पर्कविहीन भएका विपिन जोशीको अवस्था अझै अज्ञात। दिमाग खराबको टिकटक प्रतिस्पर्धा उत्कृष्ट हुनेलाई आगामी फिल्ममा अभिनय गर्ने मौका दिने। कानून मिचेर हवाई भाडा वृद्धि गरे कारबाही भएरै छाड्ने मन्त्री सुदन किराँतीको भनाई। र इजरायलको आक्रमणका कारण गाजामा सग्ला भवन देख्न मुस्किल, अस्पताल शवगृहमा परिणत हुने जोखिम। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 26 गते शुक्रबार, अक्टोबर 13 तारिक, चतुर्दशी श्राद्ध, विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इजरायलमा हमास समूहको आक्रमणपछि स्वदेश फर्कन चाहने नेपाली नागरिकलाई लिएर इजरायलबाट उडेको नेपाल एयरलाइन्सको जहाज काठमाडौँ आइपुगेको छ। विमानमा 254 जना नेपाली नागरिकहरू काठमाडौँ आएको हो। नेपाली नागरिकको उद्धारका लागि विमान बुधबार बिहान 3:30 बजे दुबई हुँदै त्यसतर्फ प्रस्थान गरेको थियो। उद्धारका लागि परराष्ट्र मन्त्री नारायण प्रकाश साउद विमानमा आफै इजरायल जानुभएको थियो। इजरायलबाट स्वदेश फर्कन चाहने नेपाली ल्याउनका लागि नेपाल एयरलाइन्सको 274 सिट क्षमता भएको व्हाइट बडी जहाज इजरायल गएको हो। शनिबार हमास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको निधन भएको थियो भने केही घाइते भएका छन्। एकजना नेपालीको अवस्था अझै अज्ञात रहेको छ। इजरायल स्थित नेपाली राजदूतावासले नेपाली नागरिकलाई सुरक्षित स्थानमा सार्न र उद्धार गर्न आग्रह गर्दै नेपाल फर्कन चाहने नेपालीहरूको विवरण अनलाइनमा रजिस्ट्रेसन प्रणाली मार्फत संकलन गरिरहेको छ। आजसम्म 350 बढी नेपाली नागरिकहरूले आफ्नो विवरण उपलब्ध गराएका छन्। विवरण दिने मध्ये 288 जना भन्दा बढीले नेपाल फर्कन चाहेको बताएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभएको छ। हाल इजरायलमा 265 जना नेपाली अध्ययनरत रहेको र करिब 4500 अन्य नेपालीहरू विभिन्न क्षेत्रमा पेशा क्षेत्रमा कार्यरत रहेको मन्त्रालयको तथ्याङ्क रहेको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा दुईजनाले दावी पेश गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री नियुक्तिका लागि समय लिनु भएको छ। उहाँले परामर्शका लागि समय लाग्ने भन्दै बिहिबार मुख्यमन्त्री नियुक्ति गर्ने निर्णय गर्नुभएको थियो। उहाँले संविधानको धारा 168(5) अन्तर्गत सरकार गठनका लागि दिएको सीमा भने शुक्रबारसम्म रहेको जनाइएको छ। दुईजनाको दावी परेपछि आवश्यक परामर्शका लागि समय लाग्ने भन्दै मुख्यमन्त्री नियुक्ति नगरेको बुझिएको छ। संविधानको धारा 168(5) अन्तर्गत रहेर सत्ता गठबन्धन माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। उहाँले कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 3 र जसपाका 1 प्रदेशसभा सदस्यको हस्ताक्षर बुझाउनु भएको छ। उहाँलाई बिहिबारै सत्ता गठबन्धनका शीर्ष नेताले मुख्यमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरेका थिए। तर कांग्रेसका शीर्ष नेताहरूको निर्णय विरूद्ध असन्तुष्टि जनाउँदै कांग्रेस प्रदेशसभा सदस्य केदार कार्कीले आफूसहित कांग्रेसका 9 जना सदस्य प्रदेशसभा सदस्य र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी गर्नुभएको हो। उहाँसहित कांग्रेसका 8 प्रदेशसभा सदस्यले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष उभिएर केदार कार्की बाहेक अरू कसैलाई मुख्यमन्त्री नियुक्ति गर्न हस्ताक्षर नगरेको भन्दै पत्र बुझाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौताका सहयात्रीमा नै जनयुद्धको सन्दर्भ र शान्ति स्थायित्व प्रक्रिया टुंगाउने विषयमा नकारात्मक प्रवृत्ति देखा परेको बताउनु भएको छ। द्वन्द्व पीड़ित परिवारका आफन्त तथा परिवारको संक्रमणकालीन न्यायीय प्रक्रियामा पीड़ित संघर्ष, केन्द्रीय दृष्टिकोण र समाधानको बाटो विषयक राष्ट्रिय परामर्श भेला गरी निकालेको निष्कर्ष पत्र प्रधानमन्त्री निवास बालुवाटारमा बुझ्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले केही मान्छेहरूले द्वन्द्वका कारण सीमित व्यक्ति मात्रै पीड़ित भएका हुन् भन्ने गरी प्रचारमा लागेको बताउनुभयो। उहाँले विश्व समुदायलाई भ्रममा पार्न सकिन्छ कि भनेर प्रयास गरिराखेको समेत बताउनुभयो। उहाँले आफ्नो प्रयास हजारौं नागरिकहरूलाई न्याय भयो कि भएन भन्ने विश्व समुदायको ध्यान आकर्षित गर्नु रहेको बताउनु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका पूर्व मेयर तथा नेकपा एमालेका नेता कृष्ण पौडेल घरमै मृत अवस्थामा फेला पर्नु भएको छ। पौडेल बिहिबार साँझ जितपुर सिमरा उपमहानगरपालिका 2 स्थित घरमै मृत भेटिनु भएको हो। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी दधिराम नेउपानेले पौडेल मृत फेला परेको पुष्टि गर्नुभएको छ। घरमा घोप्टो परेको अवस्थामा उहाँको शव फेला परेको हो। उहाँको मृत्यु कसरी भयो भन्ने विषयमा अहिले केही पनि नखुलेको र प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको डीएसपी नेउपानेले बताउनुभयो। नेकपा एमाले मध्य प्रदेशका पूर्व सचिव समेत रहनुभएका पौडेलको मृत्यु रहस्यमय देखिएको छ। एमाले मध्य प्रदेशका समितिको अधिवेशन चलिरहेका बेलामा उहाँ मृत फेला परेपछि धेरैले आश्चर्य मानेका छन्। लाओसा विरुद्ध गोल गर्दै नेपालका लागि पुरुष सिनियर अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने राष्ट्रिय कीर्तिमानी बराबरी गरे पनि खेल नजितेपछि अन्जन विष्टले दर्शकसँग माफी मागेका छन्। विश्वकप छनौट पहिलो चरण अन्तर्गत होम खेलमा हजारौं दर्शकबीच दशरथ रंगशालामा लाओस विरुद्ध उत्रिएको नेपाल 1-1 गोलको बराबरीमा रोकिएको हो। दोस्रो हाफको सुरुवातमै गोल गर्दै अन्जानले खेल बराबरीमा ल्याएका थिए। यद्यपि नेपालले खेल जित्न भने सकेन। अन्जान केही राम्रा अवसरमा चुकेका थिए। सोही कारणले अन्जानले खेलेपछि नेपाली दर्शकसँग खेल जिताउन नसकेकोमा माफी मागेका थिए। रोजगारीका लागि बेलायत युके जान नेपाली नर्सहरूलाई कागज पुर्याउने सकस परेको देखिएको छ। वैदेशिक रोजगार विभागको आवश्यक कागजात पछि लिने गरी आवेदन माग गर्दा 668 जनाले नाम दर्ता गराए पनि न्यून संख्याका नर्सले मात्रै माग अनुसारको कागजात पूरा गर्न सकेका छन्। बाँकी अवधिमा आवश्यक कागजात पूरा गर्ने संख्या भने न्यून हुने देखिएको अधिकारीहरू बताउँछन्। वैदेशिक रोजगार विभागका निर्देशक गोपाल तिमसिनाका अनुसार बिहिबार दिउँसोसम्म 42 जनाले मात्रै कागजात पेश गरेका छन्। कार्तिक 2 सम्मको समय तोकिएको सबै कागजात सहित अन्तिम आवेदन पेश गर्न केही दिन भने बाँकी रहेको छ। आवश्यक कागजात नपुगेसम्म आवेदन सम्मिट हुँदैन, तिमसिनाको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार बिहान दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा गरेको भ्रमणका विषयमा नेपालको परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले यस विषयमा जानकारी लिने क्रममा रहेको बताउनु भएको छ। उहाँले एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदा प्रोटोकल पूरा गर्नुपर्ने भन्दै यस विषयमा के भएको रहेछ भन्ने विषयमा बुझ्ने बताउनु भएको छ। भारतीय प्रधानमन्त्रीको गुन्जी भ्रमण बारेमा हाम्रो ध्यानाकर्षण भएको छ, के हो भनेर हामीले जानकारी लिने क्रममा छौं। एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदा प्रोटोकल जे हो त्यो पूरा गर्नुपर्छ, थप बुझ्दैछौ, उहाँको भनाइ छ। दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा मोदीले भ्रमण गरेको विषय संसदमा सांसदहरूले उठाएका थिए। हेलिकप्टरबाट बिहिबार बिहान कालापानी क्षेत्रमा आएका प्रधानमन्त्री मोदीले आदि कैलाश र पार्वती कुण्डको दर्शन गरेका थिए। साथै भारतको पथौरागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गरेका थिए। उनले भ्रमण गर्ने क्षेत्र नेपाल भारत सीमामा पर्दछ। सरकारले 2077 जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रका गुन्जी, नाभी, कुटी लगायतका भूभाग पनि समेटेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक प्रशासनलाई स्वच्छ, मर्यादित, पारदर्शी, समावेशी र जनउत्तरदायी बनाउन लोकसेवा आयोग सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार आयोजित विशेष समारोहमा आयोगको आर्थिक वर्ष 79/80 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले योग्यता प्रणालीको संरक्षकको रूपमा आयोगको विश्वसनीयतामा अभिवृद्धिका लागि मेहनत गर्न सुझाव दिनुभयो। नेपालको संविधानले निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्ने गहन जिम्मेवारी आयोगलाई दिएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल एवं संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा समेत पदपूर्तिका लागि लिखित परीक्षा स्वयं आयोगले नै गर्ने गरी कार्यक्षेत्रको व्यापक विस्तार भएको बताउनु भएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नावली दर्ता तथा अद्यावधिक कार्यविधि 2080 मस्यौदा तयार भएको हुँदा यसमा सुझाव पठाउन अनुरोध गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार विदेशमा रही मतदाता नावलीमा नाम दर्ता गर्न बाँकी रहेका नेपाली नागरिकलाई विदेशबाटै मतदाता नावलीमा नाम दर्ता गर्ने व्यवस्थाको कार्यविधि अनुसार रहेको जानकारी गराउनु भएको छ। उहाँका अनुसार विदेशमा रहेका नेपाली नागरिकहरूले मतदाता नावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी जैविक विवरण दिनका लागि आफूलाई पाएक पर्ने स्थान र मिति छनौट गर्न सक्नेछन्। विदेश वा स्वदेशमा रहेर पनि नेपाली नागरिक गैर आवासीय नेपाली संघ संस्था तथा अन्य सरकारवालाहरूलाई 2080 कार्तिक मसान्तरभित्र सो मस्यौदामा सुझाव दिन आयोगले अनुरोध गरेको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गरेका इन्द्रबहादुर आङबोले आफूले बहुमत पुर्याएर मुख्यमन्त्रीको दावी गरेको बताउनु भएको छ। प्रदेश प्रमुखको कार्यालयमा पत्रकारसँग कुरा गर्दै उहाँले आफूले बहुमत पुर्याएर मुख्यमन्त्रीको दावी पेश गरेको बताउनु भएको छ। उहाँले प्रदेश प्रमुखले सबै कुरा हेरेर संविधानविदसँग सल्लाह गरेर उपयुक्त निर्णय गर्ने बताउनु भएको छ। उहाँले आफूले बुझाएको प्रदेश सभा सदस्यको हस्ताक्षर पुरानो नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रदेश प्रमुखले आवश्यक छानबिन गरेर निर्णय हुन्छ भन्ने विश्वास हामीले लिएका छौं। उहाँलाई बिहिबार नै सत्ता गठबन्धनले मुख्यमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरेको थियो। नेपाली कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका एकजना प्रदेश सभा सदस्यको हस्ताक्षर प्रदेश प्रमुख समक्ष पेश गर्दै मुख्यमन्त्रीको दावी पेश गर्नुभएको हो। उहाँसँगै नेपाली कांग्रेसका केदार कार्कीले पनि मुख्यमन्त्रीको दावी पेश गर्नुभएको छ। उहाँलाई कांग्रेसका 8 जना प्रदेश सभा सदस्यले पनि साथ दिएका छन्। कांग्रेसले एमालेका उपसभामुख सहित 40 जना प्रदेश सभा सदस्यको हस्ताक्षर बुझाएको छ। संविधानको धारा 167 को उपधारा 5 अन्तर्गत सरकार गठनको आह्वान भएको थियो। सो धारामा दलको हुइप नलाग्ने भएकाले पार्टीको निर्णय विरूद्धको असन्तुष्टि जनाउँदै केदार कार्कीले मुख्यमन्त्रीको दावी पेश गर्नुभएको हो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता तोडिन दिन नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसद केसीले देशमा सामाजिक सद्भाव र सहअस्तित्वमा विचलन आइरहेको भन्दै यसप्रति सजग हुनुपर्ने बताउनु भएको हो। उहाँले एकपछि अर्को गरी अन्तर्जातीय सद्भाव र धार्मिक सहिष्णुता तोड्ने काम भइरहेको बताउनु भएको छ। अराजकताको विरूद्धमा अराजकताले नै प्रतिरोध गर्न नहुने भन्दै सांसद केसीले सचेत गराउनु भएको छ। उहाँले भन्नुभयो, सामाजिक सद्भाव र सहअस्तित्व एकपछि अर्को गरी विचलनमा जाँदैछ। अन्तर्जातीय सद्भाव र धार्मिक सहिष्णुता हाम्रो राष्ट्रिय संस्कार संस्कृति हो। अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता नेपालको सबैभन्दा राष्ट्रिय गौरवको विषय हो। सरकार र संस्कृति विविधता बीचको एकता हाम्रो संस्कृति हो। अराजकताको विरुद्धमा अराजकता नै त्यसको प्रतिरोध होइन। कसैले मोसो दल्छु भन्यो र उसलाई मोसो दल्नु पनि हाम्रो संस्कार र संस्कृतिको कुरा होइन, उहाँको भनाइ छ। बाँकेको नेपालगंजमा दिनदहाडै खुडा प्रहार गर्ने व्यक्ति हत्या गर्ने योगराज ढकाल रिगललाई आममाफी दिने सरकारको निर्णय विरूद्ध परेको मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्न नमिल्ने आदेश गरेको छ। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई र कुमार रेग्मीको इजलासले उक्त मुद्दा हेर्न नमिल्ने आदेश गरेको हो। यसै प्रकृतिको मुद्दामा गरिएको फैसलाहरू नजिरको रूपमा रहेको भन्दै उनीहरूले हेर्न नमिल्ने आदेश गरेका हुन्। सर्वोच्च अदालतका मुलुकी संहिता आउनुभन्दा अगाडिका घटनाहरू कैदीहरूले 40% कैद भुक्तानी गरेपछि 60% सम्म कैद छुट पाउने भनी व्याख्या गरेको थियो। कारागार प्रशासनले सोही नजिरका आधारमा रिगललाई रिहा गरिएको दावी गरेको छ। अब उक्त मुद्दाको सुनवाईका लागि दशैं बिदापछि कार्तिक 14 गते अर्को पेशी तोकिएको छ। सरकारद्वारा माफी पाएर रिगल रिहा भएपछि रिगलद्वारा हत्या गरिएका चेतन मानन्धरकी पत्नी भारती मानन्धरले कैद मिन्हा गर्ने राष्ट्रपति रामचन्द्र पौडेल र सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। झापामा एमाले नेता महेश बस्नेत सहभागी एक कार्यक्रम चलिरहेका बेलामा पार्किङमा राखेको एमाले कार्यकर्ताको गाडी फुटाइएको छ।
पहिचानवादीको भेलामा दुर्गा प्रसाईका कार्यकर्ता मिसिएर अर्जुनधारामा भएको राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा नगर कमिटिको अधिवेशनको क्रममा गाडी तोडफोड गरिएको हो। महेश बस्नेतले भाषण गरिरहेका बेलामा बाहिर रोकेर राखिएको एक दर्जन जति गाडी तोडफोड भएको प्रत्यक्षदर्शीले बताएका छन्। कार्यक्रम अवरोधको समेत प्रयास गरिएको थियो। गाडी फुटाउने समूहको अगुवाई गर्ने दुर्गा प्रसाई निकट विक्रम सुब्बा रहेको र उनलाई पक्राउ गरिएको छ। सुब्बाले प्रसाईलाई कालोमस्तो दलिएपछि बिर्तामोडमा जुलुस निकालेका थिए। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइने भन्दै ठगीमा संलग्न रहेकाहरूको थुन्सेक निवेदनमा पुनः अन्य आदेश भएर टुंगिएको छ। बिहिबार पाटन उच्च अदालतमा तोकिएको पेशीमा मुद्दाका साथसाथै अन्य आदेश राखेर बिहिबारको सुनाइ सकिएको हो। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय गोकर्ण डागी र नारायण प्रसाद रेग्मीको इजलासमा परेको थियो। थुनामुक्त भए मुद्दाको प्रपक्ष गरी पाऊ भनी उच्च अदालतमा दर्ता भएको निवेदनमा सोही प्रकरणसँग जोडिएका अर्को निवेदन पनि आएपछि लगाइएको मुद्दा साथै राख्ने आदेश भएर बिहिबारको लागि सुनवाई सकिएको हो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै एक व्यक्तिले 45 लाखसम्म लिएको र ठगी गरेको सांगठित अपराध गरेको भन्दै काठमाडौँ जिल्ला अदालतले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतलाई थुनामा पठाएको थियो। काठमाडौँ जिल्ला अदालतको आदेशमा बैरितको भएको र थुनामुक्त भएकै मुद्दा लड्न पाउनुपर्ने माग राख्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोपबहादुर रायमाझी लगायत गत साउन 12 गते उच्च अदालत पाटनमा निवेदन दर्ता गराएका थिए। यस अगाडि नै 4 पटक पेशी चढिसकेको उक्त निवेदनमा असोज 25 गते पुनः लगाएको मुद्दामा साथै राख्ने आदेश भएपछि पाँचौं पटक पेशी चढेर पनि सुनवाई हुन नसकेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई जानकारी नदिकन नेपालको भूभागमा प्रवेश गर्न लागेकोमा एमाले नेता तथा पूर्व मन्त्री डाक्टर भीम रावलले कड़ा आपत्ति जनाउनु भएको छ। सरकार र प्रधानमन्त्रीले यस विषयमा जवाफ दिनुपर्ने उहाँको माग रहेको छ। भारतीय प्रधानमन्त्री मोदी बिहिबार बिहान हेलिकप्टर चढेर आदि कैलाश र पार्वती कुण्डको दर्शन गर्न पुग्नु भएको थियो। उहाँको ट्विटर अकाउन्टमा पार्वती कुण्डमा दर्शन गरेको फोटो पनि सार्वजनिक भएको छ। मोदीले नेपालको सीमाभित्र रहेको गुन्जीका 7 गाउँका स्थानीय बासिन्दासँग छलफल गरेको संचार माध्यमले जनाएको छ। यस विषयमा सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनैतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली संघले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी बाहेकका अरू दलहरूमा राणा शासन कायम रहेको बताउनु भएको छ। उहाँले राणा शासनमा जस्तै चाकडी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको बताउनुभयो। उहाँले कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले नेता केपी शर्मा ओली, प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चिनजान भएपछि चिट्ठा पर्ने गरेको टिप्पणी गर्नुभयो। आफ्नो पार्टीमा राणा शासनको अन्त्य भएको भन्दै आफूलाई चिनेर केही पनि नहुने पनि उल्लेख गर्नुभएको छ। सभापति लामिछानेले इजरायल स्थित नेपाली दूतावासले गैर आवासीय नेपालीहरूले जति पनि काम गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय प्युठानका अनुसन्धान अधिकृत पदमा कार्यरत सञ्जन बहादुर बुढाथोकी विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। आयोगले उनले पेश गरेको प्रमाणपत्र नक्कली भएपछि अहिलेसम्म पाएको सेवा सुविधा सहित सबै भ्रष्टाचार ठहर गर्दै सजाय माग गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। आयोगका प्रवक्ता भोला दाहालका अनुसार छेत्रीले माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश इलाहाबाद भारतबाट इन्टरमिडिएट तह उत्तीर्ण गरेको भनी शैक्षिक योग्यताको झुटो प्रमाणपत्र पेश गरी राष्ट्रिय अनुसन्धान विभागको सहायक निरीक्षक पदमा सुरु नियुक्ति भई वरिष्ठ अनुसन्धान सहायक र अनुसन्धान अधिकृत पदमा बढुवा भई सरकारी लाभ तथा सुविधा लिएको देखिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्यासन नभएका व्यक्ति संचार क्षेत्रमा नआउन आग्रह गर्नुभएको छ। राजनैतिक दलका नेताहरूलाई जस्तै मिडियाले पनि आत्मआलोचना गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, प्यासन नभएका पत्रकारले देश र समाज बर्बाद बनाउनेतर्फ गएको छ, सचेत हुनुपर्छ। नेपाल अमेरिका पत्रकार संघ नेजा र नेपाल पत्रकार महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपालको मौलिक विविधता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न मिडियाले ठूलो भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिमा जस्तै चिकित्सा क्षेत्र र पत्रकारिता क्षेत्र पनि गम्भीर हुनुपर्नेमा जोड़ दिनुभयो। चिकित्सा र पत्रकारिता क्षेत्रमा प्यासन छैन भने यो क्षेत्रमा नआउनुहोस्। देश र समाजलाई नकारात्मक बर्बाद बनाउन सक्ने क्षेत्र चिकित्सा र मिडिया पनि हुन्। प्यासन छैन, श्रीमान श्रीमती घुम्न जान मन लागेको होला, आफ्नो विशेष समय उपभोग गरिराखिएको होला, घण्टी आउँछ, बिरामीलाई आपत परेको हुन्छ, तुरन्त उठेर जानुपर्छ, रिस उठेर भयो, मरे मरोस् भनेर भयो, नैतिक जिम्मेवारी हो नि, प्यासन छैन भने किन आउने मेडिकल क्षेत्रमा, उहाँले भन्नुभयो। त्यस्तै पत्रकारिता क्षेत्रमा पनि लेखिदिउँ भनेर काम छैन नि, देश त बिग्रियो नि। मानिसको परिवारलाई ध्वस्त पारिदिने, इज्जतमाथि खेलवाड गरिदिने, राष्ट्रिय एकतालाई कमजोर बनाइदिने, सामाजिक एकतालाई कमजोर बनाइदिने, आवश्यकताको विरुद्धमा दुष्प्रचार गर्ने काम भयो भने समाज र राष्ट्रको अर्थतन्त्र बर्बाद हुन्छ, उहाँले भन्नुभयो। पोखराका विशाल गुरुङले यसपालि दोस्रो पटक अमेरिका डाइभर्सिटी भिसा डीभी भरे। अघिल्लो पटक आफैले भरेका उनले चिट्ठा नपरेपछि यस पटक एजेन्ट मार्फत भरेको बताएका छन्। फोटो नमिलेर हो कि के हो के हो, अघिल्लो पटक परेन, यसपालि चाहिँ फोटो स्टुडियोमै गएर भरेको छु। गुरुङले भने, यति भएपछि अलिकति आश लागेको छ, भाग्य चम्कियो भने त चम्किहाल्यो नि। लामो समयदेखि पोखरा मानवाधिकार चोकमा फोटो स्टुडियो चलाइरहेका दुर्गा प्रसाद पौडेल दशैं यता व्यस्त हुनुहुन्छ। यति बेला डीभी चिट्ठा खुल्ने र पसलमा दैनिक 30 देखि 40 जना डीभी भर्न आउनेहरू रहेको र अरू बेला भन्दा व्यस्त छु, उहाँको भनाइ छ। आफैले भर्न नसक्ने होइन, तर स्टुडियोमा भर्दा मागेको स्ट्यान्ड फोटोदेखि लिएर अन्य विवरण पनि कम गल्ती हुने सम्भावना हुन्छ। पौडेल भन्छन्, हाम्रोमा आउने भनेको दैनिक 30-40 जना हुन्। उनले फोटोकै कारणले धेरैजसो फालिने गरेको सुनाएका छन्। पोखराको मुख्य मुख्य चोकहरूमा नभएर गल्ली गल्लीमा पनि यति बेला डीभी भर्नेको लर्को छ। फोटो स्टुडियो, शैक्षिक कन्सल्टेन्सीदेखि ट्राभल एजेन्सीसम्मले डीभी भरिरहेका छन्। उनीहरूले प्रति व्यक्ति 300 देखि 1000 रुपियाँसम्म असुलेका छन्। फोटो स्टुडियो सबैको काम अहिले भनेको डीभी भर्ने र फोटो खिच्ने, फारम भर्ने जस्तो भएको छ। स्टुडियोलाई फोटो कस्तो खिच्ने, कसरी खिच्ने अनुभवी भएकाले पनि सजिलै विश्वास गर्छन्, पौडेलको भनाइ छ। तर कन्सल्टेन्सी ट्राभल एजेन्सीले पनि फर्म भरिरहेका छन्, उनीहरूबाट ठगिने सम्भावना हुन्छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले टिकटक, फेसबुक र इन्स्टाग्रामको प्रयोग गरेर ठगीको धन्दा शुरू भएकाले पनि नियन्त्रण गर्न सरकारसँग माग गर्नुभएको छ। टिकटक, फेसबुक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, अनलाइनबाट पैसा लिने र सामान उपलब्ध नगराउँदै अकाउन्ट बन्द गरी ठगी गर्ने प्रविधि बढेको पौडेलको भनाइ छ। प्रविधि प्रयोग गरेर ठगी धन्दा शुरू भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यस्ता ठगी अन्त्य गरोस्, संलग्नलाई कानून अनुसार कारवाही गरियोस्, उहाँको भनाइ छ। सरकारले चाडपर्वको मुखमा सड़क मर्मत नगरेको र महँगी नियन्त्रण गर्न नसकेको पनि उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद सूर्य थापाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमिमा प्रवेश गरेको विषयमा सदनलाई जानकारी गराउन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद थापाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सुदूरपश्चिमको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली भूभागमा आएको भन्ने विषयको सत्यतथ्य जानकारी गराउन सरकारसँग माग गर्नुभएको हो। सदन यसबारेमा जानकारी चाहन्छ, जानकारी चाहियो, उहाँले भन्नुभयो। उहाँले शासकहरू यस्तो अवस्थामा मौन हुने विगतकै रोग भएको समेत बताउनुभयो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्तो अवस्थामा मौन हुने विगतकै रोग हो। सरकारको तर्फबाट यो सदन बेखबर बस्न मिल्दैन, उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले घर घरमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाथ रोगको जनचेतना फैलाउन सबैले मिलेर लाग्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले मान्छे बिरामी भएपछि उपचार लिन आउने केन्द्र बनाउन भन्दा पनि घर घरमै स्वास्थ्य सेवा पुर्याउने हो भने अस्पताल आउनुपर्ने मानिस घट्ने बताउनुभयो। उहाँले 60-70 लाख जति मानिसलाई बाथ रोग भएको हुन सक्ने अनुमान रहेको भन्दै यो डरलाग्दो अवस्था रहेको बताउनु भएको छ। महामन्त्री थापाले घर घरमा स्वास्थ्य सेवा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का विभिन्न ओडा र क्षेत्रमा गर्ने बताउनुभयो। इजरायलमा प्यालेस्टाइनी समूह हमासको आक्रमणपछि सम्पर्कविहीन भएका कञ्चनपुरको विपिन जोशीको अवस्था अझै पनि अज्ञात रहेको इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। बेपत्ता जोशीको ठेगाना पत्ता लगाउनका लागि प्रयास भइरहेको बताउँदै दूतावासले उनी बेपत्ता भएको मुद्दा इजरायली प्रहरीले दर्ता गरेको बताउनु भएको छ। नेपाली दूतावासले जोशी बस्दै आएको ठाउँबाट डीएनए नमूना लिनको लागि पनि समन्वय गरिरहेको समेत बताउनुभयो। यस्तै प्यालेस्टाइन समूह हमासको आतंककारी आक्रमणमा ज्यान गुमाएका 10 नेपाली विद्यार्थीको शव स्वदेश फिर्ता ल्याउन सम्बन्धित निकायसँग समन्वय गरिरहेको दूतावासले जनाएको छ। दूतावासका अनुसार 140 जनाले अहिले आफू सुरक्षित रहेको बताएका छन्। तीमध्ये 324 जना मध्ये 288 जनाले नेपाल फर्कन चाहेको बताउँदै 253 जना विद्यार्थी स्वदेश फर्केको दूतावासले जनाएको छ। प्रदर्शनको तयारीमा रहेको फिल्म दिमाग खराबले प्रचार अभियान अन्तर्गत टिकटक प्रतिस्पर्धा आह्वान गरेको छ। पछिल्लो रिलिज गीत झम्के झमाझम गीतमा टिकटक तथा युट्युब भिडियो बनाउनेलाई पुरस्कृत गर्ने घोषणा निर्माताले गरेका छन्। टिकटकमा उत्कृष्ट हुनेले नगद 50,000, युट्युबमा भिडियो बनाउनेलाई 1.5 लाख रुपियाँ पुरस्कार दिने निर्माताले जनाएका छन्। प्रतियोगितामा सहभागी हुनेले टिकटक र युट्युब भिडियो बनाएर पोस्ट गर्नुपर्नेछ। प्रतिस्पर्धी भिडियो पोस्ट गर्दा झम्के झमाझम र दिमाग खराब ह्यासट्यागको प्रयोग गर्नुपर्ने जनाइएको छ।
उत्कृष्ट भिडियो बनाउनेलाई नगद पुरस्कारसँगै निर्माण कम्पनी सिनेमा आर्ट्सको आगामी फिल्ममा काम गर्ने अवसर समेत प्रदान गर्ने उल्लेख छ। झम्के झमाझम गीत बाबुल गिरीको शब्द र संगीतमा रहेको हो भने यसमा नम्रता काफ्ले र सुमित खड्काको स्वर रहेको छ। गीतको भिडियोलाई शेखर घरती मगरले कोरियोग्राफर गरेका हुन्। सिनेमा आर्ट तथा ब्ल्याक हर्स फिल्मको ब्यानरमा निर्माण भएको फिल्ममा खगेन्द्र लामिछाने, दयाङ राई, स्वस्तिमा खड्का, अर्पण थापा, विजय बराल, सुमन कार्की, पुष्कर गुरुङ, मत्स्य गुरुङ, रमा थपलिया लगायतका कलाकारको अभिनय छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडालाई नियन्त्रण गर्नका लागि नेपाल वायु सेवा निगमले जहाज थप गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले अनियन्त्रित भाडा वृद्धिका लागि नियन्त्रण गर्नका लागि नेपाल वायु सेवा निगमले जहाज खरिद गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, नियमभन्दा बाहिर जान कसैलाई पनि छुट छैन। बजारमा भएको अनियन्त्रित भाडालाई नियन्त्रण गर्नका निमित्त नै हस्तक्षेप गर्नको निमित्त वा नेपाल वायु सेवा निगमलाई जहाज चाहिन्छ। त्यसै कारणले पनि जहाज किन्ने प्रक्रियामा हामीले प्रवेश गरिसकेका छौं, त्योभन्दा अन्यथा हुँदैन। उहाँले नियमभन्दा बाहिर गएर हवाई भाडा वृद्धि गर्नु कसैलाई छुट नभएको बताउनु भएको छ। उहाँले निजी कम्पनीलाई सरकारले बढी नियन्त्रण गर्न पनि नसक्ने भन्दै उहाँले निजी कम्पनीहरू ऐन भन्दा र कानून भन्दा बाहिर जान नपाउने बताउनु भएको छ। इजरायलको आक्रमण र कठोर नाकाबन्दीका कारण गाजाका अस्पतालहरूमा अत्यावश्यक सेवा समेत बन्द हुने अवस्थामा पुगेको छ। रेडक्रसको अन्तर्राष्ट्रिय समितिले गाजाका अस्पतालहरूमा बिजुली र पानी तथा अत्यावश्यक औषधिको अभाव हुन थालेको बताएको बीबीसीले जनाएको छ। रेडक्रसले बिजुली र पानी बिना गाजाका अस्पतालहरू शवगृहमा परिणत हुने जोखिम रहेको चेतावनी दिएको छ। गाजाको एक मात्रै ठूलो पावर प्लान्टमा इन्धन यतिबेला सकिएको छ। इजरायलले गाजामा खाना, पानी र इन्धन लगायतका सबै वस्तु ठप्प पारेको छ। भीषण हवाई हमलाका कारण गाजामा सग्ला भवन देख्न मुस्किल छ। कैयौं डाक्टर मारिएका छन् भने अस्पतालका भवन ध्वस्त भएका छन्। इजरायलको नाकाबन्दीका कारण नवजात शिशु र बिरामीहरूलाई अक्सिजन दिन नसकिएको, मृगौलाको डायलिसिस रोकिएको र एक्सरे सेवा बन्द हुने अवस्थामा पुगिसकेको आईसीआरसीका निर्देशक फाबिजियो कार्बोनेले बताउनु भएको छ। इजरायलले हमासले अपहरण गरेका 150 जना बन्धकलाई रिहा नगरेसम्म गाजामा बिजुली, आधारभूत सेवा र मानवीय सहायताका अनुमति नदिने बाचा गरेको छ। अघिल्लो शनिबार हमासले इजरायलमा गरेको आक्रमणका कारण 1200 जनाको ज्यान गएको छ। बदलामा इजरायलले गाजामा हमला गर्दा 1300 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। झण्डै 2000 जना हमासका लडाकु मारिएको इजरायलको दावी छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।